प्रार्थनाको योद्धा हुनुहुन्छ। उहाँलाई धेरैचोटि ठुलो ठुलो सतावटहरू आए। जब संगती सुरु हुन्थ्यो अनि चारैतिरबाट ठुलो ठुलो भोलम बजाएर माइकले धेरै डिस्टर्ब गर्थ्यो, चारैतिरबाट माइकहरू बजाइदिन्थ्यो उहाँलाई। तर पनि उहाँले कहिले पनि प्रभुको सेवा छोड्नु भएन। उहाँले सरकारी जागिर छोड्नुभयो तर प्रभुको सेवा छोड्नु भएन। उहाँले धेरैको गाली सहनुभयो तर आफूले गाली गर्नु भएन। अनि यहाँ पत्रुसले भने झैँ कतिले वचनले कुटे, कतिले लौरैले कुटे, तर परमेश्वरको दास कहिले पनि गल्नु भएन। त्यस्ता वक्ता आज आउँदै हुनुहुन्छ। हुन्छ, हामी शान्त भएर प्रभुको वचन सुन्नेछौँ, आत्मिक भोजन खानेछौँ। म स्वागत गर्दछु आदरणीय पाष्टर गोपाल मैनाज्यूलाई। हुन्छ, हजुरले यो समय लिनुहोस्। हामी सबैजनाले आमेन भनेर उहाँलाई स्वागत गर्नेछौँ। आमेन, आमेन।
आमेन, आमेन।
हजुर, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गुरुबाहरू, सम्पूर्ण प्रभुका जनहरू सबैमा ख्रिष्टीय अभिवादन जयमसिह। म गोपाल मैनालीको तर्फबाट र हाम्रो आदरणीय दाजु भद्र रेग्मी दाजुलाई पनि धेरै धेरै धन्यवाद अनि यो समय दिनुभएको लागि।
जय मसीह।
र अहिलेको सन्दर्भमा मलाई एउटा बाइबलको खण्डबाट तपाईँको बिचमा म आफूले अनुभव गरेको आशिष बाँड्न मन लाग्यो। अहिले हाम्रो देशभरि चुनाव को परिणामहरू आउने क्रम जारी छ, चुनाव भइसकेको छ अनि कतिले जितेका छन्, कतिले अब पराजय भोग्नु परेको छ, यी सबै कुराहरू भइरहेका छन्। तर हामीले बाइबलबाट हेऱ्यौँ भनेदेखि बाइबलमा पनि परमेश्वरले दुई प्रकारका सेवकहरू छान्नुभएको कुरा हामी देख्छौँ। एउटा चाहिँ संसारको शासन व्यवस्थालाई ठिक प्रकारले सञ्चालन गर्नको निम्ति परमप्रभुले सेवकहरू छान्नुहुन्थ्यो अनि अर्को चाहिँ विशेष गरी स्वर्गीय राज्य, आत्मिक राज्यको निम्ति काम गर्ने अगमवक्ताहरू नियुक्त गर्नुहुन्थ्यो। अनि बाइबलमा यो परमेश्वरको सृष्टिमा भएका मानिसहरू र उहाँको सृष्टिलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्नको निम्ति नियुक्त गरिएका सेवकहरू राजाहरू हुन्थे, जुन चाहिँ परमेश्वरले अगमवक्ताहरूद्वारा अभिषेक गर्नुहुन्थ्यो, चुन्नुहुन्थ्यो। अनि ती व्यक्तिहरूको विषयबाट आज हामी केही कुराहरू हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक 16 अध्यायको केही पदहरू हामी हेर्नेछौँ। आज हामी सबै पदहरू पढ्ने छैनौँ, हामीसँग समय धेरै हुँदैन, छोटो समयमा हामीले सबै कुरा बताउनु पर्ने भएको यो शमूएलको पुस्तकमा चाहिँ इस्राएल जातिको बिचमा पहिलो राजा अर्थात् साउल राजालाई परमेश्वरले चुन्नुभएको कुराबाट यो पुस्तकमा राजाको शासन व्यवस्था सुरु भएको घटना सुरु हुन्छ। अनि जबसम्म साउलको हृदय परमप्रभुतर्फ थियो तब परमेश्वरले तिनलाई राजाको रूपमा राख्नुभयो। जब तिनले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र तिनले पाप गरे अनि उहाँले अगमवक्ताहरू पठाएर तिनको पापहरू देखाइदिनु भयो, तापनि तिनले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर परमप्रभुतिर फर्किएनन्, तिनी हठी भए। अनि परमेश्वरका अगमवक्ताले तिनलाई तपाईँले आज्ञा उल्लङ्घन गर्नुभयो भनी भन्दा तिनले अझै मैले त उहाँको आज्ञा पालन गरेँ भनेर तिनले आफ्नो कुरामा हठी भए। त्यसकारण परमेश्वरले साउललाई त्यागिदिनु भयो र साउल पछाडि अर्को व्यक्तिलाई राजा नियुक्त गर्नको निम्ति उहाँले अगमवक्ता शमूएललाई पठाउनु भयो। उहाँले इस्राएलको दोस्रो राजाको रूपमा यिशैका छोराहरूमध्ये एकजनालाई राजा अभिषेक गर्नु भनी परमप्रभुले पठाउनु भयो। अनि त्यो घटना चाहिँ 16 अध्याय पहिलो पदबाट सुरु हुन्छ। तर त्यहाँ धेरै कुराहरू भए तापनि म कसरी तिनले राजा छाने यिशैका परिवारबाट भन्ने विषय मात्र म हेर्न गइरहेको छु। 16 अध्यायको 6 पदबाट म पढ्नेछु। जब तिनीहरू आए तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसहरूले रूप हेरेर विचार गर्छन्, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। त्यसभन्दा अगाडि पनि साउल राजालाई शमूएल अगमवक्ताले नै अभिषेक गरेका थिए। साउल आफै राजा बन्नको निम्ति वा कसै शासक इस्राएलको बन्न सकिन्छ भनी खोजी हिँडेका थिएनन्, तर तिनी त आफ्नो हराएको गधा खोज्नको निम्ति यात्रामा थिए। अनि परमेश्वरका जनले तिनलाई बाटामै भेट्नु भएर परमेश्वरको आज्ञा अनुसार तिनलाई अभिषेक गर्नुभएको कुरा हामी यो पुस्तकमा पढ्न पाउँछौँ। अब यो 16 अध्यायमा आउँदा चाहिँ परमप्रभुले फेरि शमूएललाई इस्राएलको दोस्रो राजाको रूपमा यिशैका छोराहरूमध्ये एकजनालाई अभिषेक गर्नलाई पठाउनुहुन्छ। अब यिशैका धेरै भाइ छोराहरू थिए, अनि कुन चाहिँ छोरालाई अभिषेक गर्नु भन्नुभएको हो त्यो चाहिँ अब शमूएललाई अहिलेसम्म थाहा थिएन। परमेश्वरले भन्नुभयो अनुसार शमूएल अगमवक्ता यिशैलाई भेट्छन् र यिशैको ठाउँमा तिनले बोलाउँछन्। अनि यिशैलाई उनले आफूले बलिदान चढाएको ठाउँमा बोलाएर तिनका छोराहरूमध्ये लाउन लगाउँछन्। अनि उनको अगाडि ल्याइएको पहिलो छोरा एलियाब चाहिँ अरू छोराहरूभन्दा अग्ला र सुन्दर थिए। अनि यिनीहरूलाई राजा बनाउनु भएको होला भनी शमूएलले विचार गरे, तर परमप्रभुले यसलाई इन्कार गर्नुभयो। अर्को छोरालाई यिशैले उपस्थित गराए अबिनादाबलाई। तब यिशैले अबिनादाबलाई बोलाएर शमूएलको सामुन्ने हिँड्न लाए, तर शमूएलले भने होइन, परमप्रभुले यिनलाई शम्मालाई हाजिर गराए, तर शमूएलले भने परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यिशैले आफ्ना 7जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो भेडा चराउन। शमूएलले यिशैलाई भने, यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्नेछौँ। यसकारण यिशैले तिनलाई बोलाउन ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही नै हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो। त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। अब यहाँ दाउद चाहिँ उनका दाजुभाइहरू सबैभन्दा कान्छो थिए, उमेरमा पनि कान्छो, अनि तिनको कद पनि अरू दाजुभाइभन्दा पुर्को थियो। तिनी जङ्गलमा भेडाहरूको देखभाल गर्थे, भेडाहरू चराउने काम गर्थे, अनि तार बाजाहरू बजाएर परमेश्वरको आराधना गर्दै जङ्गलमा समय बिताउँथे। तिनीले कहिले पनि शासक वा राजा वा त्यस्तो केही बन्ने तिनले विचार गरेका थिएनन्, तर तिनलाई त्यो कुराको कुनै प्रभाव थिएन। उनी आफ्नो जिम्मेवारीमा राखेको बगालको हेरचाह गर्नको निम्ति र परमेश्वरको महिमा गर्नको निम्ति नै उनी ध्यान लगाउँथे। अनि यिनको दाउदको कथाहरू हामी पढ्दै गयौँ भने उनले आफ्नो जिम्मेवारीलाई कति महत्त्वपूर्ण ठान्दथे, आफ्नो बगाल र आफ्नै भेडाहरूलाई कति धेरै प्रेम गर्थे भन्ने कुरा हामी पढ्न पाउँछौँ। उनका भेडाहरूलाई आक्रमण गर्न सिंहहरू आउँदा, भालुहरू आउँदा त्यसलाई उनले आफ्नो ज्यानको समेत प्रवाह नगरी भालु वा सिंहहरूसँग लडेर त्यो भालु वा सिंहलाई मारेर आफ्नो भेडालाई बचाउने काम। तर परमेश्वरले मानिसहरूले सबैले यो कान्छो पुर्को यसलाई चाहिँ राजा चुन्नु भएको होइन होला भन्ने बाबुले पनि ठान्दथे, अर्थात् विश्वास थिएन दाउद राजा हुनेछन् भन्ने कुरा बाबुलाई। उनका छोराहरूमध्ये अरू कुनै होला भनी उनले सोचेका थिए, किनकि अगमवक्ताले तिनका छोराहरूमध्येबाट एउटालाई राजा अभिषेक गर्नु भन्नुभएको थियो। तर परमेश्वरले ती सबैलाई इन्कार गर्नुभयो र एकजना व्यक्ति जसको हृदय चाहिँ परमप्रभुतिर थियो त्यसलाई उहाँले राजा अभिषेक गर्नुभयो। अनि यो चाहिँ दाउद आफैले खोजेको कुरा थिएन। हामीले यो शमूएलको पुस्तक पढ्यौँ भने शमूएलले अभिषेक गरेका पहिलो राजा साउल अथवा यो दाउद कुनैले पनि तिनीहरू त्यहाँको शासक बन्न वा राजा बन्न वा ठुलो व्यक्ति बन्न वा हाकिम बन्न तिनीहरूले इच्छा गरेको वा चाहना गरेको हामी पाउँदैनौँ। तर परमेश्वरले नै ती व्यक्तिहरूलाई त्यो स्थानमा राखेर आफ्नो सेवा गर्न लगाउनुहुन्छ। अनि आज हामी हाम्रो देशमा चुनाव भइरहेको छ, धेरै मानिसहरू चुनावमा उठेका छन्। अनि हामी पनि कतिपल्ट हामीलाई पनि त्यो प्रलोभनहरू आउन सक्छ, हाम्रो विश्वासीहरूमा पनि त्यस्तो कुराहरू हुन्छ। अनि हामी पनि राजनीतिमा लाग्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्ने विचारहरू हामीमा आएको छ। आउनु अस्वाभाविक भन्न नमिल्ला, तर पनि म यहाँ के कुरा देखाउँछु भने बाइबलमा चाहिँ सबै कुराहरू परमप्रभुबाट आउँछ। हामीले इच्छा गरेर कुनै कुराहरू प्राप्त गर्न सक्दैनौँ, प्राप्त गरिहाल्यौँ भने पनि त्यो क्षणिक समयको निम्ति हुन्छ। पछि गएर यिनै दाउदका छोरा एकजना अदोनियाले उनलाई इस्राएलको राजा बन्ने इच्छा भयो। अनि तिनले चाहिँ मान्छेहरूलाई फकाइ फुस्लाइकन आफैले आफैलाई राजा घोषित गरे र केही दिन राजा पनि भए, तर पछि गएर तिनी मारे, किनकि परमेश्वरले तिनलाई राजाको रूपमा चुन्नु भएको थिएन। तिनी आफ्नै अभिलाषाबाट वा छलकपटबाट राजा वा शासक बन्ने प्रयास गरेका थिए। बाइबलमा हामी त्यस्तो धेरैवटा घटनाहरू देख्छौँ। परमप्रभु चाहनुभयो भने दास वा सेवक वा नोकर कमारालाई पनि उहाँले शासक बनाउन सक्नुहुन्छ। उत्पत्ति पुस्तक 37बाट अगाडि हामी पढ्दै गयौँ भनेदेखि योसेफको कथा पढ्न पाउँछौँ। योसेफ चाहिँ आफ्ना दाजुभाइहरूमध्येमा साना थिए उनको समयसम्म, अनि पछि गएर बेन्यामिन जन्मिन्छ। बेन्यामिन भन्दा उनी माथिल्लो, तर अरू भाइभन्दा कान्छो थिए। तिनलाई दाजुभाइहरूले घृणा गरे, विदेशीको हातमा बेचिदिए, झुटा आरोप लगाएर झेलखानामा हालिदिए र परदेशमा गएर एउटा दास सेवकको रूपमा काम गरेको व्यक्तिलाई परमप्रभुले मिश्रको शासक बनाउनु भयो। त्यस्तै गरेर दानियलको पुस्तकमा हामीले हेर्छौँ, बेबिलोनका राजाले नबुकदनेसरले इस्राएलीमाथि आक्रमण गरेर तिनीहरूका सबै मान्छेहरूलाई कैद गरेर लगेको हुन्छ। त्यसमध्ये शद्रक, मेशक, अबेदनगो, दानियल जस्ता मान्छेहरूलाई तिनले त्यहाँ पछि गएर हाकिमहरूको रूपमा र अनि प्रधानमन्त्री जस्तो पदमा दानियललाई नियुक्त गरेको हामी पाउँछौँ। यो प्रसङ्गबाट मैले परमप्रभुको वचनबाट पाएको आशिष चाहिँ के कुरा हो भने, आज परमेश्वरका जनहरूले हामीलाई यो कुरा चाहियो त्यो कुरा चाहियो भनेर पदहरू खोज्दै भन्दा पनि हामी प्रभुको नजिक जानुपर्छ। यदि प्रभुले चाहनुभयो भने हामीहरू मध्येबाट कसैलाई शासक, कसैलाई राष्ट्रपति, प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। त्यति बेला ती मान्छेहरू खोज्दै आउनेछन्, हामी खोज्दै जाने छैनौँ। हामीले बाइबलमा त्यस्तो धेरैवटा उदाहरण देख्छौँ जहाँ चाहिँ मानिसहरूले नै उनीहरूलाई खोज्दै आउँछन् र लगेर उनीहरूलाई शासक बनाउँछ। उनीहरूको चाहिँ शद्रक, मेशक, अबेदनगोको जीवन हेऱ्यो भने उनीहरू प्रभुमा कति भक्त थिए। उनीहरू परमेश्वरको आज्ञा उल्लङ्घन हुन्छ कि भनेर त्यहाँ उनीहरूले दिएका मिठा मिठा खाना वा मासुहरू पनि खाँदैनथे। दाउद जङ्गलमा पनि परमेश्वरको आराधना गरेर परमेश्वरमा मग्न भएर जीवन बिताउँथे। योसेफ जस्तो सुकै परीक्षा आउँदा जवानी अवस्थामा पनि परमेश्वरमा विश्वास गरेर दृढ विश्वास र भरोसामा परमेश्वरमा अडिग रहे। अनि परमेश्वरले ती व्यक्तिहरूलाई उहाँले संसारको कामको निम्ति पनि शासकको रूपमा पनि नियुक्त गर्नुभयो। आज तपाईँ हामी संसारको धेरै कुराहरू खोज्ने भन्दा पनि हामीले चाहिँ परमेश्वरलाई खोज्नुपर्छ। तपाईँहरू हामीहरू मध्येबाट कसैलाई परमेश्वरलाई शासक, अधिकारी, मेयर, प्रधानमन्त्री वा धेरै कुराहरू बनाउन सक्नुहुन्छ, तर हामीलाई जुन जिम्मेवारी दिनुभएको छ हामी त्यसैमा सन्तुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी बाइबलबाट पढ्छौँ। संसारका मान्छेहरू जसले परमेश्वरलाई चिन्दैनन् तिनीहरू पनि हाकिम, बडा हाकिम, मन्त्री, प्रधानमन्त्री हुन्छन्। रोमी 13 भन्दछ ती सबै कुरा पनि परमप्रभुबाट आएको। परमेश्वरले संसारमा तिनीहरूलाई उहाँको सेवाको निम्ति त्यो जिम्मेवारी दिनुभएको। त्यो सेवा चाहिँ कस्तो भने परमेश्वरको सृष्टिलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्नको निम्ति सेवा। त्यो अनन्त जीवन पाउने, आत्मिक जीवन पाउने मुक्तिको सेवा होइन, तर परमेश्वरको सृष्टिलाई सुव्यवस्थित गर्ने सेवा। त्यो काम गर्ने व्यक्तिलाई पनि रोमी 13 अध्यायमा परमेश्वरका सेवक भनिएको छ। आज तपाईँ हामीलाई झन् कति बढी गरी परमेश्वरले प्रेम गर्नुहुन्छ। हामीहरू मध्येबाट कतिलाई उहाँले संसारको विभिन्न ठाउँहरूमा लैजान सक्नुहुन्छ, तर हामी आफै नै अब पार्टी नै खोलेर वा हामी यो बन्छौँ त्यो बन्छौँ भन्दै हिँड्नु चाहिँ परमेश्वरबाट हामी तर्किनु जस्तै हो। त्यसकारण हामी सबैजना प्रभुको नजिक जानु, उहाँले नै हामीलाई खोज्दै आउनुहुन्छ। अनि मैले यो कुरा अहिले अनुभव गरिरहेको छु। हाम्रो यो सर्लाही जिल्लामा केही नगरपालिकाहरूमा हाम्रो चर्चमा नै आएर विभिन्न पार्टीहरूले तपाईँबाट पनि हामीलाई एउटा उम्मेदवार दिनुहोस् भनेर रिक्वेस्ट गर्छ। हाम्रो एउटा नजिकको अर्को गाउँ नगरपालिकाको चर्चमा 3 चोटि उनीहरूले इन्कार गरे, हामी चुनावमा उठ्दैनौँ भनेर, तर 3 चोटि रिक्वेस्ट गरेपछि अनि उनीहरू चुनावमा उठे र अन्तिममा विजय पनि भयो। त्यसरी परमेश्वरले चाहिँ एउटा सानो मण्डलीको मानिसलाई पनि समाजमा चाहिँ एउटा आशा देखाउनु भयो। अनि यो कुराले के देखाउँछ भने परमेश्वरले तपाईँ हामी मध्येबाट संसारको पनि सेवक छान्न सक्नुहुन्छ, तर यो कुरा तपाईँ हामीले खोज्दै हिँड्ने भन्दा पनि परमप्रभुको नजिक जाने कुरा हो। परमप्रभुले नै हामीलाई सबै कुराहरू दिनुहुन्छ। हस्, धन्यवाद। यो प्रश्नलाई म यतिमै राख्दछु र परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। तपाईँ हामी सबैको हृदय परमप्रभुतिर भयो भने उहाँले हामीलाई संसार र स्वर्गका सबै आशिषहरू दिनुहुनेछ। परमेश्वरको महिमा भएको होस्। आमेन। जयमसिह। फेरि माथि भाग हाम्रो सञ्चालक साथीले दिनुहुनेछ अनि परमेश्वरको महिमा गर्नुहुनेछ।